ल कहाँ जानुभयो त? अप्सन निस्किनु छ। ल केही छैन, म रेकर्ड गरिरहेको छु यो होइन। ल सेमरस चाहिँ हजुरले हेर्नु भने चाहिँ यस्तो हुन्छ, यो ओभरभ्यू चाहिँ यस्तो हुन्छ होइन। अनि यतातिर जस्तै हजुरले यहाँनिर हेर्नु भने चाहिँ हजुरको सबै नि टुल्सहरू के के हजुरका टुल्सहरू हुन्छन् होइन। यो टुल्सहरू चाहिँ सबै चाहिँ हुन्छन् है। जस्तै यहाँनिर ट्राफिक एनालाइसिसदेखि लिएर अनि त्यसपछि ट्राफिक एनालाइसिसदेखि लिएर होइन। अब यहाँनिर अर्को भने के छ, अर्ग्यानिक रिसर्चदेखि लिएर होइन, keyword gap, backlink gap, keyword रिसर्चको पार्टहरू सबै कुरा यहीँ हुन्छ कि होइन। अनि त्यसपछि ब्याकलिङ्कको कुराहरू पनि यहीँ नै हुन्छ। यदि साइट अडिट गर्नु पऱ्यो भने त यहीँ नै हुन्छ होइन। अनि कन्टेन्टको टेम्प्लेट चाहियो भने त्यो पनि यहीँ नै हुन्छ कि होइन। अन पेजको हेर्नु पऱ्यो भने सबै त्यही नै हुन्छ कि, कन्टेन्ट मार्केटिङभित्र हेर्नु पऱ्यो भने त्यही नै हुन्छ होइन। सबै कुरा चाहिँ जे होस् यही प्लेटफर्मभित्रै हुन्छ कि होइन। अब यो हजुरहरूलाई जस्तै अब यो फ्रीमा त लिमिटेड दिन्छ नि त होइन, हजुरले लिमिटेडबाट नै हजुरले सक्नुहुन्छ नि त। अब सेमरसको प्राइजिङ किन्नु खोज्नु भने त अब धेरै महँगो नै पर्छ होइन, त्यो अहिले म रेकमेन्ड गरेन होइन हजुरहरूलाई। जस्तै अब यहाँनिर हजुरहरूले अब सबै कुरा हेर्न सकिन्छ, डोमेनको बारेमा हेर्नु पऱ्यो भने यहीँबाट हेर्न सकिन्छ कि होइन। जस्तै ल मेरो अहिले चाहिँ ल मेरै आफ्नो डोमेन ल्याएँ मैले होइन, डोमेन ल्याएँ, डोमेनको बारेमा यहाँनिर हेर्न पऱ्यो भने सबै कुरा यहीँबाट देखिहाल्छ कि होइन। सर्च गरिदिनु जस्ट, अब यहाँनिर अथोरिटी के छ, ट्राफिक कहाँबाट आइरहन्, के छन्, सबै कुरा यहीँबाट देखियो नि त होइन। यहाँनिर अब अर्ग्यानिक किवर्ड के थिए कस्तो थिए होइन, सबै कुरा यहीँबाट देखिन्छ कि होइन। अब यसलाई एक्सपोर्ट पनि गर्न मिल्छ यहाँबाटै होइन, एक्सपोर्ट पनि गर्न मिल्छ। अनि त्यही अनुसारले अनि अब हजुरले चाहिँ यो डोमेनको बारेमा हेर्नु पनि यहाँबाट देखियो है। जस्तै अब ट्राफिक एनालाइसिस, ट्राफिकको कति कुन कुनबाट कहाँ ट्राफिक के कस्तो छ भनेर हेर्न पऱ्यो भने यहीँबाट देखिन्छ है ट्राफिकको पनि। अब मेरोमा धेरै ट्राफिक नै छैन, अनि त्यही भएर केही देखाएन यो होइन। जस्तै यहाँनिर हजुरले facebook.com को हेर्नुभयो भने यहाँनिर हेर्नु त कति भिजिट आयो नि, हो यस्तरी यति 9.1 बिलियन भिजिट छ कि, अनि 1.5 बिलियन युनिक भिजिट छ, 747 7.47 पेज पर भिजिट छ होइन। 15-16 मिनट चाहिँ मान्छेले त्यो एउटा एकचोटि चाहिँ अड्डिँदो रहेछ त्यो पेजमा भन्ने कुराहरू चाहिँ आउँछ है। यहाँबाट ट्राफिक चाहिँ कहाँ कहाँबाट ट्राफिक आइरहेछ भन्ने कुरा यहाँबाट देखिन्छ होइन। कुन कुन युनाइटेड स्टेट, इन्डिया, ब्राजिल, भियतनामबाट धेरै आउँदो रहेछन् होइन, सबै कुरा यहाँबाट देखिन्छ कि है। अब जस्तै यहाँ रिसर्च गर्नु पऱ्यो भने, अर्ग्यानिक रिसर्च गर्नु पऱ्यो भने यहाँबाट देखिन्छ, यहाँबाट गर्न मिल्छ है होइन। जस्तै हेर्नु त यहाँनिर मैले फेसबुकको हेरिरहेको छु नि, फेसबुकको मैले हेरेर भयो भने चाहिँ यहाँनिर किवर्ड पनि त्यही अनि त्यही निकालिदिन्छ कि होइन, त्यहीकै निकालिदिन्छ यहाँनिर, यो सबै कुरा त्यहीकै निकालिदिए हुन्छ है। अब यहाँमा अरू आफ्नो डोमेन राखेर पनि गर्न सक्नुभयो होइन है। त्यस्तै अब यहाँनिर अरूले हेर्नुभयो भने कुन कुन टप किवर्डहरू के के छन् त यी होइन, कुनबाट आइरहन् भन्ने कुरा देखिने भयो यहाँनिर होइन। जस्तै यहाँनिर अर्को हेर्नु भने यो पोजिसन कहाँ कहाँ चेन्ज भइरहेको, किन किनमा के के भइरहेको भन्ने कुरा यहाँनिर देखियो होइन। त्यस्तै अनि यहाँनिर हेर्नुभयो भने अब यहाँनिर किवर्ड बाई इन्टेन्ट कि मान्छेले के कुरा केसको लागि चाहिँ हेर्दो रहेछ त धेरै कन्टेन्ट भन्ने कुरा यहाँबाट देखिन्छ कि होइन। जस्तै इन्फर्मेसन चाहियो भने चाहिँ 56%ले चाहिँ इन्फर्मेसन कन्टेन्ट चाहिँ खोज्दो रहेछ, खोज्नको लागि चाहिँ facebook.com हान्दो रहेछ, नेभिगेसन गर्न त्यहाँ हान्दो रहेछ होइन। हो यहाँनिर सबै कुरा देखायो नि होइन, हो यहाँनिर चाहिँ सबै कुरा देखिन्छ है। ल अब अर्को भने चाहिँ किवर्ड ग्याप भने चाहिँ अब यहाँनिर चाहिँ यो चाहिँ अब अर्को कम्पिटिटर बिच र हाम्रो बिचमा चाहिँ के कुरा चाहिँ छ त भन्ने कुरा हेर्नु पऱ्यो भने यहाँबाट हेर्न सकिन्छ है। ल जस्तै मानौँ ल म चाहिँ अहिले आफ्नो प्रोफाइल र आफ्नो साथीको कम्पनीको प्रोफाइल हेर्छु होइन। ल यहाँनिर यसलाई चाहिँ हाम्रो एउटा कम्पिटिटर रूपमा हेरौँ है त। ल अनि यहाँनिर चाहिँ हामीले के गरौँ, यहाँनिर चाहिँ ल यसरी हेऱ्यौँ भने चाहिँ अब यहाँनिर कुन कन्ट्रीको हेर्न मिल्छ यी होइन। नेपालको लागि पनि नेपालबाट पनि हेर्न मिल्यो होइन। अब नेपालकोमा त्यस्तो इफेक्टिभ डाटा नआउला होइन, यहाँनिर केही पनि आएन नि होइन, त्यस्तो धेरै आउँदैन कि। अब यहाँनिर अरू केही कन्ट्री जस्तो अरू केही कुरा हेर्नु पर्ने यहाँबाट हेर्नु मिल्छ है। जस्तै facebook.com, मैले यहाँनिर instagram.com हान्छु है त। ल यहाँनिर कम्प्युटर पनि आफै लिस्ट निकालिदिन्छ कि उसले होइन। ल यहाँनिर कम्पेयर गर्नु भने चाहिँ यहाँनिर देखाइदिन्छ कि राम्रोसँग होइन।
यहाँनिर नि त मान्छेले के कुरालाई हेर्दो रहेछन्, कस्तो कुरामा हेर्दो रहेछन् भन्ने कुरा नि देखाउँछ नि त होइन नेपालमा होइन। अब यही कुराहरूले युएसएमा हेर्नु हो भने, युनाइटेड स्टेटमा हेर्नु भने केही फरक पाउनु सक्नुहुन्छ कि होइन। हेर्नु युट्युबमा देखाउँछ नि होइन, फेसबुक इन्स्टाग्राम कम्पेरिजन गरेर होइन। हो यो यसरी चाहिँ फरक हुन्छ यसमा चाहिँ होइन। अब यहाँनिर ब्याकलिङ्क हेर्नु पऱ्यो भने अब केही कुरामा जस्तै कम्पिटिटर बिचमा भने केही कुरामा ब्याकलिङ्क दिइरहेको त उसले भन्ने कुरा नि हेर्न मिल्छ क्या है। ल यसलाई चाहिँ मैले मानौँ, ल यसलाई कपी गरेँ, यसलाई यहाँनिर हेर्नु हो भने अब कम त्यो दुईजना बिचमा अब के केमा छ भन्ने कुरा नै हुन्छ कि होइन है। रिफरिङ डोमेन आएको छ होइन, अब कुन कुन कुरामा छ होइन। जस्तै यहाँनिर मेरोमा हेर्न पऱ्यो, यहाँनिर हेर्नु पऱ्यो भने अब कुन कुरामा चाहिँ धेरै छ, जस्तै help center Nepal ORG मेटामाइन्ड ERP.com ओएपी छ नि त, रुटन घोराई.com माइन रहेछ होइन। हो यसरी चाहिँ हुन्छ है त काम हामीले गऱ्यौँ भने चाहिँ है। यहाँनिर किवर्डको बारेमा हेर्नु पऱ्यो भने सबभन्दा सजिलो चाहिँ यहाँ हुन्छ है। जस्तै हजुरहरूले हेर्नु हो भने ल यहाँनिर एसइओ कोर्स भनेर हानौँ है। यो चाहिँ नेपालमा, नेपालभन्दा इन्डियामा भनौँ न, किनकि उस्तै उस्तै हुन्छ होइन। नेपालमा त्यस्तो धेरै इफेक्टिभ डाटा नआउने भयो हुनाले इन्डियामा हेरौँ न, इन्डियाको लागि होइन। ल यहाँनिर हेर्दै एसइओ कोर्समा हान्नु चाहिँ यति डिफिकल्टी रहेछ। अब यही कुरा हामीले नेपालमा हान्यौँ भने अब त्यस्तो इफेक्टिभ नआउन सक्छ भन्ने मात्रै हो मेरो भनाइ होइन। त्यो पनि आउला होइन। जस्तै 72% छ नि त, भल्युम 210 मात्रै छ। अब इन्डियामा अलिक धेरै थियो नि त, त्यहाँ चाहिँ हामीले अलिक धेरै कम्पेयर गर्न सक्छौँ नि त डाटाहरू होइन। हो त्यो कुराहरूले फरक हुन्छ। जस्तै के डिफल्टले 70% हार्ड रहेछ कि हामीले चाहिँ सक्दो रहेछौँ कि होइन, त्यो थोरै इफोर्टले चाहिँ हामीले सक्दो रहेछौँ कि यसमा यो सेमरसबाट चाहिँ होइन। अरे एसइओ इन एसइओ कोर्स भन्ने किवर्डमा चाहिँ हामीले थोरै इफोर्टले चाहिँ हाम्रो ऱ्याङ्क हुन सक्दो रहेछ भन्ने कुरा भयो कि है। हामी चाहिँ यो पार्टमा छौँ, किवर्ड रिसर्चवालामा छौँ यहाँनिर। त्यसपछि अब हाम्रो चाहिँ यहाँनिर जस्तै यहाँनिर हेर्नु हो भने यहाँनिर भल्युम आयो होइन, किवर्ड डिफिकल्टी आयो होइन, नेपालको केसमा यो चाहिँ। अनि त्यसपछि यहीँनिर यो केस हेर्नु भने जस्तै यो चाहिँ ग्लोबल भल्युम हो होइन, हाम्रो अब ग्लोबल भल्युममा चाहिँ यस्तो हुन्छ है। त्यही अनुसारले यहाँनिर अब हजुरले चाहिँ हेर्नु भने धेरैले चाहिँ इन्फर्मेसन टाइपको कन्टेन्ट चाहिँ खोज्दो रहेछन् होइन। अब कोर्सभन्दा पनि सिधै इन्फर्मेसन टाइपको कन्टेन्ट भेट्यो भने चाहिँ त्यो राम्रो हुन्छ भनेर खोज्दा रहेछन् होइन। त्यसपछि हाम्रो चाहिँ किवर्ड आइडियाजहरू के के आउन सक्यो त, जस्तै हामीलाई आइडिया होइन, त्यो पनि रिकमेन्ड गर्छ। जस्तै हेर्नु त यहाँनिर SEO course, SEO optimization course, SEO course in Nepal, SEO free course for beginners, SEO and digital marketing course भनेर आयो नि होइन। हो जस्तै यहाँनिर 72% चाहिँ एसइओ कोर्स मात्र अहिले टार्गेट गर्नु भने चाहिँ 72% डिफिकल्ट हुन्छ, त्यो भने चाहिँ हजुरले गर्न चाहिँ एकदम गाह्रो हुने भयो कि त्यसको लागि है। जस्तै अब एसइओ अप्टिमाइजेसन कोर्समा अलिक थोरै डिफिकल्टी रहेछ, त्यसमा चाहिँ अलिक धेरै फरक पर्ने भयो होइन। हो यो कुरा जस्तै यहाँनिर अरू किवर्ड पनि हेर्न मिल्छ होइन यहाँबाटै।
सर, अनि त्यो एनए भनेको चाहिँ?
कहाँनिर छ एमए? यहाँनिर भने not available भनेको कि अहिले not available भनेको थियो।
अहिले A त्यो मतलब सर, त्यो अहिले चाहिँ नदेखाएको।
नेपालको केसमा त्यस्तो इफेक्टिभ देखाउँदैन कि डाटाहरू। ल यहाँनिर त यहाँबाट नि किवर्ड आइडिया आउँछ नि हामीले। यहाँबाट चाहिँ के गर्ने हो भने चाहिँ आफैले चाहिँ यहाँबाट आफ्नो अब जुन वेबसाइटमा काम गर्ने त्यो वेबसाइटसँग रिलेटेड डाटाहरू यहाँबाट तान्ने हो कि होइन। जस्तै यहाँनिर SEO course near me, SEO crash course, अब एसइओ क्र्यास कोर्समा अहिले काम गर्न सक्नुभयो होइन। अब यहाँनिर जस्तै not available छ नि, अब यहाँनिर एकचोटि अपडेट गर्नुभयो भने एकचोटि म अपडेट गरिदिएँ है यसलाई। यहाँनिर हेर्नु त अब अलि अपडेट भएर आयो नि त डाटा। जस्तै एसइओ कोर्समा चाहिँ 69% किवर्ड डिफल्ट रहेछ। यसमा चाहिँ हजुरले काम पनि गर्नु पऱ्यो, त्यही अनुसार ब्याकलिङ्कहरू पनि त्यही अनुसारले ल्याउनु पऱ्यो कि है। त्यस्तो अब यहाँनिर चाहिँ 65% छ होइन। यसमा चाहिँ त्यही नै भयो। डोमेन अब भल्युम हेर्नु पऱ्यो होइन, भल्युम कुनमा धेरै छ के छ। जस्तै यसमा चाहिँ जस्तै एसइओ कोर्स इन नेपालमा चाहिँ हजुरले सक्नुभयो कि काम गर्न होइन। कन्टेन्ट क्वालिटी चाहिँ बेस्ट हुनु पऱ्यो, अनि त्यही अनुसारले राम्रो कन्टेन्ट पनि त्यो ऱ्याङ्क चाहिँ हुन्छ है।
अनि यहाँनिर जस्तै 69% छ, यसमा पनि सक्दैन होइन, जस छ नि त होइन। यहाँनिर जस्तो अब यहाँनिर इन्टेन्टमा हेर्नु होला हजुरले होइन, यहाँनिर इन्टेन्टमा देखिन्छ नि, यो इन्टेन्टमा यहाँ देखिरहेको नि आइसी आइसी आइसी, कतै आई देखिरहेको, कतै एन देखिरहेको, कतै टी देखिरहेको होइन। हो, यहाँ यो भने चाहिँ के हो भने जस्तो मान्छेले के को लागि चाहिँ सर्च गर्छ भन्ने कुरा भयो कि यसमा चाहिँ है। जस्तै आई भने चाहिँ इन्टेन्सनल भने, आई भने चाहिँ इन्फर्मेसनल, इन्फर्मेसन मान्छेले के इन्फर्मेसन खोज्नलाई पनि सर्च गर्ने भयो कि त्यो कुराहरू है। अनि यहाँनिर सी भने चाहिँ कमर्सियल भने है। अब यहाँनिर चाहिँ यो मान्छेले चाहिँ कुनै कम्पनीसँग चाहिँ यो एसइओ कोर्स अप्टिमाइजेसन एसइओ कोर्समा चाहिँ किन्न खोजेको छ है भन्ने भयो कि, जस्तै ब्रान्ड र सर्भिससँग चाहिँ इन्भेस्टिगेट गर्न खोजे जस्तो भयो यो भने चाहिँ है। त्यस्तै अब यहाँनिर अरू तल जानु चाहिँ एन भने एन भने चाहिँ के भयो, नेभिगेसन हो कि। यो भने चाहिँ मान्छेले स्पेसिफिक कोर्स जस्तै युडेमी भने नि, युडेमी कोर्स फ्री भने नि, यो फ्री भने यो भने कि मान्छेले युडेमी नै खोजे नि त त्यसो भने होइन, त्यो हो है। त्यो भने चाहिँ जस्तै यहाँनिर त्यो एनको पछाडि टी छ, त्यो भने चाहिँ मान्छेले फ्री पनि खोज्यो, अब यदि सक्छ भने उसले चाहिँ किन्न पनि सक्यो भन्ने कुरा भयो कि है। एन र टी भने चाहिँ त्यो भयो। जस्तै अब यहाँनिर कोही आइसी कतै टी छ, कमर्सियल छ, कतै इन्फर्मेसनल छ होइन। अब जस्तै एडभान्स एसइओ कोर्समा चाहिँ मान्छेले इन्फर्मेसन पनि खोज्दो रहेछ, त्यही कुरा नै कोर्स चाहिँ किन्न पनि खोज्दो रहेछ भन्ने कुरा भयो है। ल यो कुरामा चाहिँ इन्टेन्सन भने चाहिँ त्यो भयो है। अब जस्तै यहाँनिर अरू हेर्नुभयो भने केडी त भनिहालेँ मैले होइन। अब भल्युम, अब कुनमा धेरै भल्युम छ के छ भन्ने कुरा चाहिँ हेर्न पऱ्यो है। जस्तै आफूले चाहिँ केमा टार्गेट गर्नुपर्छ भनेपछि कम्पिटिसन थोरै होस् तर सर्च भल्युम चाहिँ धेरै होस् कि, त्यस्तो चाहिँ टार्गेट गर्नु पऱ्यो कि होइन। जस्तै यहाँनिर अब यहाँनिर छ नि एसइओ कोर्स इन नेपाल, यसमा चाहिँ के छ भल्युम छ तर कम्पिटिसन पनि कम छ नि त्यही होइन, केडी डिफिकल्टी पनि कम छ होइन। हो यसमा चाहिँ हामीले सक्यौँ कि टार्गेट गर्न होइन। हो यस्तो कुरा चाहिँ हेर्नु पऱ्यो है। यो चाहिँ आफूले रिसर्च गर्नुपर्छ। यति हेर्नु त यहाँनिर कति किवर्ड आयो भने चाहिँ 89 होइन, टोटल किवर्ड 89 रहेछ नि, 89वटा किवर्ड चाहिँ ल स्क्रिन ल यहाँनिर हेर्नु त 89वटा किवर्ड चाहिँ हामीले यहाँ टार्गेट गर्न, 89 किवर्डमा चाहिँ हामीले अब कति किवर्ड चाहिँ हामीले टार्गेट गर्ने के गर्ने भन्ने कुरा हुन्छ कि है, त्यो कुरामा चाहिँ फरक पर्छ है त्यहाँनिर। ल अब यहाँनिर अब स्टार्टिङ त्यही अनुसार ब्याकलिङ्क गर्नु पऱ्यो भने यहाँबाट गर्न मिल्छ जस्तै होइन। अब यहाँनिर जस्तो हजुरले कन्टेन्ट कुरा गर्नुभएको थियो नि, जस्तै एसइओ कन्टेन्ट टेम्प्लेटमा जानुभयो भने अब यहाँनिर चाहिँ कन्टेन्ट पनि उसले जेनेरेट हेल्प गर्छ कि जेनेरेट गर्न होइन। अब यहाँनिर के हो हजुर के हो जस्तै एसइओ कोर्स होइन, एसइओ कोर्स हो हजुरले चाहिँ नेपाललाई भनौँ न यसलाई ल है, नेपालकै गरौँ अहिले होइन, कतिको इफेक्टिभ हुन्छ। रिजन अब कुन रिजनलाई टार्गेट गरेर लेख्नु भएको जस्तै सेन्ट्रल डेभलपमेन्ट रिजन भनौँ, सिटी चाहिँ अहिले ल मैले चाहिँ यहाँनिर राख्न दिएन होइन। ल अब यति चाहिँ अझै गर्नु त्यसै यहाँनिर कन्टेन्ट टेम्प्लेट आफै चाहिँ उसले जेनेरेट गरिदिन्छ, कन्टेन्ट टेम्प्लेट के लेख्ने कस्तो लेख्ने भन्ने कुराहरू चाहिँ उसले होइन, उसले चाहिँ आफै जेनेरेट गरिदिन्छ है। एकैछिन टाइम लाग्छ यो।
ए, यो सर फिचर फ्री नै हो?
फ्री हुन्न, कुनै चाहिँ लिमिटेड हुन्छ, यो चाहिँ किन्न पर्छ। यो सेमरस चाहिँ हजुरले यहाँनिर प्राइस हेर्नु हो भने यहाँनिर त $140 पर मन्थ भने यो $140। अब हजुरले $140 भने कति पऱ्यो यहाँ नेपालमा? $140 भने चाहिँ हजुरको 18,900 19-20 हजार चाहिँ हजुर महिनामा तिर्नुपर्छ यतिको लागि। त्यही महिना त 5जना प्रोजेक्ट पाइन्छ, 500वटा चाहिँ किवर्ड ट्राई गर्न पाइयो होइन। हो त्यही अनुसारको चाहिँ फरक फरक पर्छ कि, जस्तै $250 पऱ्यो यो होइन। अब $250 हजुरले अब किन्नु हो भने हजुरलाई कति पर्छ? $250 भने चाहिँ हजुर 34,000 पर्छ नि होइन। हो यत्रो पैसा महँगो पर्छ कि, त्यही भएर आफूले चाहिँ फ्रीमै त्यस्तै गुगलको किवर्ड प्लानर छ होइन, अब यहाँ पनि फ्रीमै दिन्छ कुनै कुनैसम्म हो, त्यो चाहिँ आफूले त्यहाँ चाहिँ आफूले टार्गेट गर्नुपर्छ है। दियो कि दिएन अहिले, कहाँ गयो मेरो कन्टेन्ट? यहाँनिर दियो होला होइन। एक्सपोर्ट टु डक्स गरौँ, यहाँनिर डक्स होइन, कन्टेन्ट टेम्प्लेट भनेर आएको छ होइन। अब अझै चाहिँ यहीँबाटै हेर्न सक्नुहुन्छ कि है। हेर्नु त यहाँनिर पेज टाइटल के लेख्ने कसो लेख्ने भन्ने कुरा आइरह्यो नि। Try to acquire backlink from the following domain, in डोमेनबाट चाहिँ ब्याकलिङ्क निकाल भने है होइन। हो यो कुरा चाहिँ भने नि हेर्नु त यहाँनिर ए ल यहाँनिर उसले दियो नि त आइडिया होइन। हो यो आइडिया पनि हामीले काम गर्न सक्यौँ कि होइन। हेर्नु त यहाँनिर सब देखायो। ल हजुरले भने चाहिँ त्यो है त। ल ल यो भने चाहिँ सेमरस भयो है त। अब सेमरसमा हजुरले अब फ्रीमा पनि चलाउनु मिल्छ होइन।